नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि हामी उपस्थित भएका छौँ। तपाईँले हाम्रो कार्यक्रम पुरा हेर्नुहोला। नेपाली कला क्षेत्रमा भएका थुप्रै गतिविधिहरू तपाईमाझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, नेपाली कला क्षेत्र अहिले सुनसान छ, ठप्प जस्तै छ। हलमा चलिरहेका केही सिनेमा बाहेक अरू नयाँ सिनेमा रिलिज भइरहेका छैनन् र नयाँ गतिविधिहरू पनि खासै भइरहेका छैनन्। चुनावसम्म नेपाली कला क्षेत्र त्यति धेरै चहलपहल हुन्छ भन्ने मलाई लाग्दैन, तर चुनावपछि फेरि नेपाली फिल्म क्षेत्र फर्किनेछ र फिल्महरू धमाधम रिलिज हुनेछन्। त्यस कारणले गर्दा हामी तपाईँलाई त्यसपछि पनि निरन्तर रूपमा थुप्रै खबरहरू प्रस्तुत गर्नेछौँ। तर अहिले कला क्षेत्रमा भएका फाटफुट्ट खबर लिएर उपस्थित भएका छौँ। पुरा कार्यक्रम हेर्नुहोला र हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्नुभएको छैन भने कृपया गर्नुहोला। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र परालको आगोको फर्स्ट लुक रिलिज भयो र फर्स्ट लुक रिलिज भएपछि यसको चर्चा पनि चुलिएको छ र चर्चा चुलिएसँगै चलचित्र परालको आगोको विदेश राइट्स पनि धमाधम बिक्री हुन थालेको यसको निर्माण पक्षले जानकारी दिएको छ। तपाईँलाई म जानकारी गराउँछु, चलचित्र परालको आगो जसलाई लक्ष्मण सुनारले निर्देशन गरेका हुन् र यो सिनेमाको विशेष गरी अमेरिका र क्यानाडामा यसको जुन बिक्री छ त्यो बिक्री भएको छ। तपाईँलाई जानकारी गराउँ, अमेरिका र क्यानाडाका लागि चलचित्र ENT ले किनेको हो। अमेरिका र क्यानाडाका लागि फिल्म प्रदर्शनको अधिकार बिक्री भएको निर्माता सुशील पोखरेलले जानकारी दिएका छन्। हाम्रो फिल्मलाई अमेरिका र क्यानाडामा प्रदर्शन अधिकार बिक्री गरिसकेका छौँ, निर्माता पोखरेलले भनेका छन्। यो बाहेक अन्य देशमा पनि कुराकानी भइरहेको छ। तपाईँलाई जानकारी गरौँ, अमेरिकाका वितरक जो छन् उनले आएर ल्याबमा सिनेमा हेरेपछि सिनेमा भयङ्कर राम्रो बनेको र यो सिनेमालाई दर्शकले मन पराउँछन् भन्ने लागेपछि सिनेमा किनेका हुन्, हेरेरै सिनेमा किनेका हुन्। त्यस कारणले गर्दा यो सिनेमा राम्रो बनेको छ भन्ने कुरामा त दुई मत रहेन। दर्शकवृन्द, तपाईँले जानकारी गरौँ, फिल्ममा सुहाना थापा, सौगात मल्ल र प्रकाश सपुत मुख्य भूमिकामा छन् र यो तीनजनाको पोस्टर आएपछि सिनेमाको चर्चा पनि चुलिएको छ। आउँदो वर्षको वैशाखको 11 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। ग्रामीण परिवेश, पारिवारिक सम्बन्ध र समाजभित्र लुकेका मनोवैज्ञानिक तथा भावनात्मक सङ्घर्षलाई यो फिल्मले प्रस्तुत गरेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो सिनेमा जुन रहेको छ यसलाई आरआर फिल्म्सले वितरण गर्दैछ र चलचित्र परालको आगोको नाममा तपाईँलाई जानकारी गरौँ, आजभन्दा 45 वर्ष अगाडि पनि सिनेमा निर्माण भइसकेको छ र यो परालको आगोको मेकिङदेखि हरेक कुरा उच्च बनाइएको बताइएको छ। सुशील पोखरेल, लक्ष्मण सुनार र उनको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, चलचित्र बाटुलो जुनको यति बेला पोस्ट प्रोडक्सन चलिरहेको छ र बाटुलो जुन भन्ने सिनेमाको अझै दुईवटा गीत र केही दृश्य खिच्न बाँकी छ। यसको निर्माण पक्षले कामहरू धमाधम अगाडि बढाइरहेको छ। भुवन केसीले आफ्नै घरमा पोस्ट प्रोडक्सन गरिरहेका छन्। तर म तपाईँलाई जानकारी गराउँछु, बाटुलो जुनको अहिलेसम्म आधिकारिक रूपमा केही पनि विशेष गरी रिलिजको हकमा सार्वजनिक भएको छैन। तर हामीलाई विशेष स्रोतले दिएको जानकारी अनुसार बाटुलो जुनलाई आउँदो वर्षको दशैंमा रिलिज गर्ने तयारी गरिएको छ। आउँदो वर्षको दशैंमा भुवन केसी र उनको टिमले बाटुलो जुनलाई रिलिज गर्ने तयारीका साथ काम अगाडि बढाइरहेको छ र भुवन केसी पनि विशेष गरी थुप्रै मानिसहरूको भेटघाटमा, फिल्मी कर्मीहरूसँग भेट्दा वा पत्रकारलाई भेट्दा आफ्नो सिनेमा बाटुलो जुन दशैंमा रिलिज गर्ने बताइरहेका छन्। र अर्को कुरा त म तपाईँलाई जानकारी गराउँछु, बाटुलो जुन भन्ने जुन सिनेमा छ यो सिनेमा चर्चामा छ। भुवन केसीको निर्देशनमा अनमोल केसी, प्रिन्सी खतिवडा, न्यान्सी खड्का, त्यस्तै गरी तपाईँले फिल्ममा भुवन केसीकै मुख्य भूमिका पाउनुहुन्छ। भविष्य खड्का र जिया केसी यो फिल्मका निर्माता हुन्। दर्शकवृन्द, र चलचित्र बाटुलो जुनलाई दशैंमा रिलिज गर्नको लागि भुवन केसी कसिरहेका छन् र अनमोल केसी पनि यो सिनेमालाई लिएर निकै उत्साहित छन्। दर्शकवृन्द, र यो चलचित्रको कथावस्तु के छ भन्नुहुन्छ भने अहिले फिल्म इन्डस्ट्रीमा यो सिनेमाको कथावस्तुको चर्चा छ। बाटुलो जुन त राम्रो बनेको छ अरे नि भन्ने चर्चा छ। फिल्म इन्डस्ट्रीभित्र यो एउटा यस्तो खालको चर्चा चलिरहेको छ कि भुवन केसीले यसपटक बाटुलो जुन गजब बनाएका छन् है भन्ने खालको चर्चा परिचर्चा छ। र म तपाईँलाई जानकारी गराउँछु, चैतको 17 गते जुन अनमोल केसीको जन्मदिन हो, अनमोल केसीको जन्मदिनको दिनमा बाटुलो जुनको टिजर र यो सिनेमाको प्रदर्शन मिति तय गर्ने वा भनौँ घोषणा गर्ने तयारी भुवन केसीको छ। हेरौँ, आउँदो वर्षको दशैंमा थुप्रै सिनेमा रिलिज हुँदै गर्दाखेरि भुवन केसीले चलचित्र बाटुलो जुनलाई पनि रिलिज गर्ने तयारी गरेका छन् र यस्तो भएको खण्डमा दीपकराज गिरीको टिमसँग नायक अनमोल केसीको दोस्रो पटक भिडन्त हुनेछ, किनकि यसभन्दा अगाडि छड्के 2 र छक्का पन्जा 4 को भिडन्त भएको थियो, जहाँ दीपक राज गिरीले छड्के दुईलाई धेरै पछाडि पारिदिएका थिए, तर यसपटक भुवन केसी भन्दैछन् मेरो फिल्म बाटुलो जुन हो, छड्के दुई त होइन होला। त्यस कारणले गर्दा उनी निकै राम्रो सिनेमा बनाएको कुरामा चाहिँ निकै दावा गरिरहेका छन्। हेरौँ सिनेमा कस्तो बनेको छ, तर बाटुलो जुनलाई पनि आउँदो वर्षको दशैंमा रिलिज गर्ने तयारी गरिएको छ। हेरौँ यो सिनेमा आउँछ कि आउँदैन, तर आन्तरिक तयारी यस्तो छ र अनमोल केसीको जन्मदिनको अवसर पारेर यो सिनेमाको टिजर र सिनेमाको प्रदर्शन मिति घोषणा हुनेछ। बाटुलो जुनको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र आबाट आमाले अब चलचित्र जेरी अनटपले बनाएको 12 करोड 32 लाखको ग्रस कलेक्सनलाई लगभग लगभग जितेको अवस्था छ। किन भन्नुहुन्छ भने चलचित्र जेरी अनटपले 12 करोड 32 लाख कमाउँदै यो वर्षको सर्वाधिक कमाउने सिनेमाको सेकेन्ड नम्बरमा आफूलाई उभ्याइरहेको थियो र अनमोल केसीको करियरकै सर्वाधिक धेरै ग्रस कलेक्सन गर्ने सिनेमा पनि बनेको थियो। तर तपाईँलाई जानकारी गराउँ, शुक्रबारसम्म सिनेमाले 12 करोड ग्रस कलेक्सन गरेको यसको निर्माण पक्षले बताएको थियो। अब यसका निर्देशक चन्द्र पन्तले 30औं दिनमा सिनेमाले 23,76,848 रुपियाँ 93 पैसाको कारोबार गरेको उल्लेख गरेका छन्। भनेपछि हिजोसम्म सिनेमाको व्यापार 12 करोड 23 लाख भयो, भनेपछि 32 लाखसम्म त आजतिर टुट्ने सम्भावना छ। यसरी हेर्दा नायक पल शाहको करियरमै सर्वाधिक धेरै ग्रस कलेक्सन गर्ने सिनेमाको बाटोमा यो सिनेमा दौडिरहेको छ, तर जेरी अनटपको रेकर्डलाई भने यसले लगभग तोडेको छ। पल शाह र उनको टिमलाई बधाई छ र यो वर्ष हामीले 10 करोड ग्रस कलेक्सन गर्ने 4वटा सिनेमा पाएका छौँ, यसमा चाहिँ खुसी हुनुपर्छ। र 12 करोड नै ग्रस कलेक्सन गर्ने 3वटा सिनेमा पाएका छौँ, यसमा पनि खुसी हुनुपर्छ। र हामीले सोध्यौँ, तपाईँले त जेरी अनटपलाई जित्नुभयो, अनमोल केसीलाई जित्नुभयो, के भन्नुहुन्छ, के अब तपाईँ नेपालको नम्बर 1 नायक हो, अनमोल केसीलाई जित्दै गर्दाखेरिको फिलिङ्स कस्तो छ भनेर हामीले पल शाहलाई सोधेका थियौँ। आउनुहोस्, पल शाहको भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
यस्तो हुन्छ, अब अनमोल प्रदीपको फिल्म भन्नुभन्दा पनि हामी नेपाली फिल्मको जित भएको छ होइन, नेपाली फिल्म इन्डस्ट्रीको जित भएको छ, आबाट आमाको त जित भएको छ नै, र नेपाली फिल्म इन्डस्ट्रीको नै जित भएको छ, नेपाली चलचित्रको जित भएको छ।
आबाट आमाको जित।
बिचमा धेरै इङ्ग्लिस फिल्महरू आयो, हिन्दी फिल्महरू आयो होइन, र सबैलाई पछि पार्दै नेपाली फिल्मले जित्नु भनेको चाहिँ हामी सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ जित हो, सबै आर्टिस्टको जित हो भन्न चाहन्छु म चाहिँ।
अनमोल केसीलाई टक्कर दिए पल शाहले भनिराख्नु भएको छ होइन, तपाईँ यो त्यो मान्नुहुन्छ तपाईँले टक्कर दिए हो?
त्यो होइन, टक्कर होइन, मैले भने त हामी सबै कलाकारको जित हो यो होइन। नेपाली फिल्मले अहिले चुनावी माहौलमा र यति धेरै लगभग 15-20वटा चाहिँ फिल्महरू थिए होइन, इङ्ग्लिस नेपाली हिन्दी गरेर, र सबै विदेशी फिल्मलाई जित्नु भनेको नेपाली फिल्मले सबै नेपाली फिल्मको आर्टिस्टको जित हो। अनमोल केसीको पनि जित हो, प्रदीपको जित हो, दयाहाङ दाई, सौगत दाई सबैको जित हो यो चाहिँ।
है?
हजुर।
अब पल शाह नेपालको अब सुपरस्टार हो अहिलेको समयमा,
The real superstar.
किनभने अघिल्लो वर्ष पल शाहलाई यो समयमा हेर्ने हो भने एउटा फ्लप हिरोको ट्यागले हिँडिराख्नु भएको थियो अघिल्लो वर्षसम्म यो समयमा हेर्ने हो भने।
मैले
अब एक वर्षमै यति धेरै चेन्ज भएर आइसक्नु भयो कि पल शाह अब सुपरस्टार सबैले ट्याग दिन थालिसके। सो हजुरले चाहिँ यो कुरालाई कसरी हेर्नुहुन्छ?
कामलाई एप्रिसिएट गरिदिनु भएको छ होइन, मेरो फिल्मलाई, मेरो काम, मेरो सेड्युलहरूलाई सबै चिजलाई चाहिँ उहाँले माया दिनुभएको छ, साथ दिनुभएको छ र यो एप्रिसिएट गरिदिनु भएको छ, यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। अब कुनै ट्याग दिनुहुन्छ त्यो चाहिँ मलाई हुन्छ नि, त्यो दिन पाउनुहुन्छ उहाँहरूले, तर म चाहिँ आफैले आफैलाई चाहिँ यो ट्याग भन्न चाहन्न होइन। मैले जहिले पनि भन्ने गर्छु, म एउटा सिम्पल भुइँ मान्छे हो, म सम्पूर्ण जनताको दर्शकको चाहिँ म छोरा हो, दाइ हो, भाइ हो, कलाकार भनौँ न, एउटा आर्टिस्ट हो म सबै नेपाली दर्शकको, त्यही नै हो, अरू केही पनि होइन।
पक्कै पनि पल शाहले भनेका छन् यो अनमोल केसी, पल शाह, प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल सबैको जित हो र नेपाली सिनेमा इन्डस्ट्रीको जित हो। म पनि यही भन्छु कि कुनै पनि सिनेमाले राम्रो व्यापार गर्दै गर्दा त्यो कुनै एउटा टिम, एउटा कलाकार, एउटा निर्देशक, निर्माताको मात्र नभएर सिङ्गो सिनेमा इन्डस्ट्रीलाई नै ब्याकबोन दिने, एउटा राम्रो म्यासेज दिने फिल्म बन्छ र त्यो सिनेमाको व्यापारले अरू थुप्रै सिनेमा निर्माण गर्न लागेका निर्माताहरूलाई पनि एक प्रकारले भन्नुपर्दा ऊर्जा दिन्छ। त्यस कारणले गर्दा आबाट आमाको सफलता चन्द्र पन्त, पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल वा यसको निर्माण पक्षको नभएर सिङ्गो सिनेमा इन्डस्ट्रीको पनि सफलता हो। पल शाहले त्यही भनेका छन् र उनले अनमोल केसीसँग आफ्नो कुनै खालको प्रतिस्पर्धा नरहेको बताएका छन्। आबाट आमाको टिमलाई धेरै धेरै बधाई छ।
दर्शकवृन्द, फागुनको 29 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ लालिमा भन्ने, र लालिमा भन्ने सिनेमाको मुख्य भूमिकामा कलाकार रोशनी कार्कीले काम गरेकी छन्। रोशनी कार्की यो सिनेमालाई लिएर निकै उत्साहित छन् र उनले सिनेमामा काम गर्नुभन्दा अगाडि 4-5 जना यौनकर्मीहरूलाई भेटिन्, उनीहरूको अनुभव सेयर गरिन्, त्यसपछि गएर आफूलाई अभिनय गर्न अझै सहज भएको उनको भनाइ छ। र यो सिनेमाले विशेष गरी ती सबै यौनकर्मीहरू जसले आफ्नो पीडा लुकाएर जिन्दगीलाई अगाडि बढाइरहेका छन्, उनीहरूको बाध्यता, व्यवस्था, उनीहरूको समस्या समाधान थुप्रै कुराहरू बोल्नेछ भनेर हामीसँग बताएकी छन्। आउनुहोस्, रोशनी कार्कीको भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
मैले त्यही 7-10 जना हुनुहुन्थ्यो, तर मजाले कुरा गर्न पाएको चाहिँ 2-3 जना 4 जना जस्तो मात्रै हुनुहुन्थ्यो।
ए ओके,
धेरै समय नै भएन खासमा, एकछिन 3-4 घन्टा 4-5 घन्टा मात्रै भेट्यो। अब त्यो समयमा उहाँहरूलाई नै कति धेरै कुरा भन्न मन लागेको हुन्छ। जे होस् भेटेँ, मलाई एकदमै त्यो कसरी हुन्छ मलाई आउँदै आएन, त्यो हुँदै भएन मबाट, टाइमै थिएन खासमा। हामी 3-4 दिन म फिक्स भएपछि चाहिँ 3-4 दिन फ्रीमा बसेर फेरि सुटमा फ्लोरमा गइहाल्नु पर्ने थियो, टाइमै थिएन। तर पनि एकदमै गाह्रो भइसकेपछि चाहिँ अनि मैले डिरेक्टर दाइहरूसँग कुरा गरेर चाहिँ दाइहरूले त्यो इन्भाइरोमेन्ट मिलाइदिनु भयो उहाँहरूसँग भेट्ने। अनि उहाँहरूसँग भेटेर कुरा गरिसकेपछि चाहिँ अलिकति सहज भएको थियो मलाई।
त्यसपछि चाहिँ अहिले समग्रमा सिनेमा रेडी भइसक्यो होला लगभग, रिलिज हुन लाग्यो, अब 14 दिन बाँकी छ, 2 हप्ता बाँकी छ।
हजुर।
कस्तो काम गरेछु जस्तो लागिरहेछ?
अब त्यतिखेर आजभन्दा एक वर्ष 1.5 वर्ष पहिला नै सुट भएको हो।
ए ओके।
त्यतिखेरको मेरो दिमागले भ्याए जति मैले त्यतिको गरेको हो। तर अब अहिले हेर्दाखेरि चाहिँ आफ्नो त्रुटिहरू जहिले पनि देखिन्छ। धेरै ठाउँमा म एज एन एक्टर अझै राम्रो गर्न सक्थेँ अझ, अथवा यो कुरालाई चाहिँ यसरी यो पर्सपेक्टिभबाट पनि हेर्न सकिन्थ्यो, तर मैले त्यतिखेर त्यस्तो गरेछु भन्ने ठाउँहरू चाहिँ छ, त्यो हुन्छ नि जहिले पनि।
पक्कै पनि रोशनी कार्की जसले यो सिनेमामा काम गरेकी छन् र उनलाई म्युजिक भिडियोमा हेर्नुभयो भने पनि अलिकति स्याड खालको, भावुक खालको फिल्ममा वा भावुक खालको रोलमा बढी अफर गरिन्छ र सिनेमा पनि उनी त्यस्तै खालको अलिकति अभिनय देखाउनु पर्ने, अलि भावुक खालको, अलिकति स्याड खालको क्यारेक्टर उनले बढी गरेकी छन् र रोशनी आफूलाई त्यस्तै खालको क्यारेक्टर अफर आएको बताएकी छन्। रोशनी कार्कीलाई धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ र चलचित्र लालीमा फागुनको 29 गतेबाट रिलिज हुँदैछ। यो सिनेमालाई शुभकामना छ। हेरौँ सिनेमाले कस्तो व्यापार गर्छ। दर्शकवृन्द, नायिका उषा उप्रेती जसले अभिनय गरेको पहिलो चलचित्र आबाट आमाले बक्स अफिसमा सर्वाधिक धेरै कमाई गर्ने दोस्रो सिनेमा बन्यो यो वर्षको लागि। यो उषाको लागि निकै ठुलो कुरा हो र उनको करियरको लागि पनि यो सिनेमा एक प्रकारले भन्नुपर्दा कोसेढुङ्गा साबित भइरहेको छ। र उषा सिनेमा रिलिज भएको 30औं दिनसम्म पनि हलमा दौडिरहेकी छन्। अब सिमरन पन्त किन हराइन् त्यसको बारेमा भोलि विवेचना गरौँला। तर उषा उप्रेतीले पल शाह, अझ भनौँ फिल्मको पर्दामा कृष्णको रूपमा काम गरेका पल शाहलाई छोडेकी छैनन्। उनीहरू सँगसँगै हलमा पुगिरहेका छन्, काठमाडौँ बाहिर पनि सँगै पुगे र यो सिनेमाको प्रचार प्रसार गरिरहेका छन् दर्शकवृन्द। र सिनेमा 30औं दिनमा पुग्दै गर्दा उषा उप्रेती निकै खुसी छन्। तर एउटा कुरा के छ भने उषा उप्रेती अब सेकेन्ड पार्ट जुन बन्दैछ आबाट आमा 2, त्यसमा नायिका को हुन्छ भन्ने कुरा फिक्स भएको छैन। चन्द्र पन्तले अहिलेसम्म पल शाह बाहेक कसैलाई पक्का गरेकै छैनन्। यस्तो अवस्थामा उषा उप्रेती फेरि दोहोरिन्छन् कि दोहोरिनन् थाहा छैन। तर उषा पलले अर्को राधा ल्याउन नसक्ने, बनाउन नसक्ने, आफू नै हुनुपर्ने खालको कुरा पनि गरिरहेकी छन्। एकातिर खुसी व्यक्त गर्दै गर्दाखेरि उषालाई आबाट आमा दुईमा म हुन्छु कि हुन्न भन्ने पनि छ, तर पनि उनी राधा आफै हुनुपर्ने घुमाउरो तरिकाले जिकिर गरिरहेकी छन्। यहाँ सुन्नुहोस्।
मलाई यो विषयमा चाहिँ अलिकति बेसी केही पनि थाहा भएन हो, अनाउन्समेन्ट गर्नुभएको छ, तर त्यस्तो कुरा भएको छैन। यो क्वेसन चाहिँ हजुरले हाम्रो डिरेक्टर सरलाई गर्नुपर्छ, यही हुनुहुन्छ।
डिरेक्टर सर, अब दर्शकको माग छ राधा र कृष्णको बिहे हुनु पर्यो भनेर होइन कि अब दशैंमा पल शाह र उषाको बिहे हुने हो, राधा कृष्णको बिहे गराइदिने हो दशैंमा?
अहिले कुन क्यारेक्टर को गर्ने, कति आर्टिस्ट छ, को को आर्टिस्ट आउँछ भनेर फिक्स भएको छैन। हामी अहिले अझै स्क्रिप्टमा काम गरिरहेछौँ। अहिलेको लागि चाहिँ पल्सा मात्रै फाइनल भएको छ होइन। त्यही भएर कसैको नाम लिएर या नलिएर अहिले बिचरा कसैको मन नदुखाउँ, किनकि कलाकार एउटा फिल्ममा काम गऱ्यो भन्दैमा सधैँ काम गर्नुपर्छ भन्ने छैन होइन। तर हामी एउटा फिल्ममा सफल भएको छौँ। अब अर्को फिल्ममा कस्तो कलाकार खोजिन्छ या कथाले कस्तो कलाकार माग्छ त्यो अनुसारले हामीले आर्टिस्ट छान्ने हो होइन। त्यही भएर अहिलेको लागि पल्साको आबाट आमा भनेर अगाडि बढाउँ।
पक्कै पनि हेरौँ अब चन्द्र पन्तले उषालाई दोस्रो फिल्ममै काम गराउँछन् या गराउँदैनन् थाहा छैन, किनकि चन्द्रले पहिलो फिल्ममा जसले काम गर्यो दोस्रो फिल्ममा त्यही कलाकार हुनुपर्छ भन्ने कुराको ग्यारेन्टी नभएको बताएका छन्। तर म आश गर्छु फेरि पल र उषाको जोडीलाई आबाट आमा 2 मा हेर्न पाइनेछ। तर आबाट आमाको सिक्वेल नभएको कारणले गर्दा, नयाँ कथावस्तुमा आबाट आमा 2 बन्न लागेको कारणले गर्दा पनि यसपटक पल शाह बाहेक अरू कलाकार, अझ विपना थापा पनि छिन्, पल शाह र विपना थापा, प्रदीप राउत छन्, ती बाहेक अरू कलाकार दोहोरिन्छन् कि दोहोरिनन् हेर्न बाँकी छ। तर आशा गरौँ उषा पनि चलचित्र आबाट आमा 2 मा पक्कै पनि रहनेछिन्। उषा उप्रेतीलाई धेरै धेरै शुभकामना छ। दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। तपाईँलाई पक्कै पनि चुनाव लागेको होला। चुनावमा आफूले रोजेको, आफूलाई मन खाएको र परिवर्तनको लागि तपाईँले पक्कै पनि भोट गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। तपाईँले हिट नेपालको फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तानको साथमा तपाईँकै बिजी आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।